सबै राम्रो थियो मेरो घरमा त, सबै चिजको केही तकलिफ छैन।
पढ्न नि पाउनुभयो?
पढ्न पनि पढाउनुहुन्न। पहिलाको मान्छे त्यस्तै त भन्छन् त, अब छोरीलाई पढाउने, पढाएपछि बिहे गर्ने, कमाई उता खुवाउने गरे।
बिहे भएको केही वर्षमा श्रीमानले अर्को बिहे गरेर हिँडे। जसको लागि माइती र आमा बा छोडेर आइन्, उसैले धोका दिएपछि बेलमती एक्लो भइन्। तर बेलमती थाममा अढेस लागेर रुँदै बसिनन्, आत्मसमर्पण गरिनन् आँशुहरु सँग। न त दयाको भिक्षा मागिन्। बेलमतीले एक्लोपन नै रोजिन्। त्यो एक्लोपन जहाँ आँसु थिएन, कसैको आशा थिएन, थिएनन् त्यो एक्लोपनमा बेलमतीलाई कमजोर बनाउनेहरू।
मेरो कति दुःख गरायो, राति रातिमा घर हात पक्रेर घरमा से निस्कायो। फेरि म मेरो घर हो, मेरो गोठ हो, त्यहीका घरमा बसे बसे मुद्दा लडेको।
लडेको।
अनि बिहान नै अनि उठेपछि चिया सिया खवाए, सासू ससुरालाई खवाए।
त्यही घरमा बसेर?
त्यही घरमा बसी बसी लडी लडी जितेको न यही पाउने हो।
डर लागेन त्यहाँ बसेर लड्दाखेरि?
डर लाग्दैन। खुसी छु। पहिला श्रीमान हो कि दुश्मन हो कि के हो, के अब के भन्छन्, के भन्ने हो, धेरै दुःख दियो। अब म एक्लै छुट्याएर बस्ने, अब उतैतिर घर छ त्यसको नदीतिर। अब म नदेख्ने न के न केही, आनन्द छ। अब मेरो राम्रो छ।
बेलमतीले अधियामा खेत कमाएकी छिन्। उनलाई फुर्सद भन्दा मेहनत प्यारो लाग्छ।